झापा जिल्ला स्तरीय बी डिभिजन लिग च्याम्पियन बनेको छ। बिहिबार भएको फाइनल खेलमा बिर्तामाेड युनाइटेड एफसीलाई पराजित गर्दै बाहुनडाँगी च्याम्पियन बनेको हो। बी डिभिजनबाट बढुवा भएको दुवै टोलीले बिहिबार फाइनल प्रतिस्पर्धा गरेका थिए, जसमा बाहुनडाँगीले 3-2 गोल अन्तरले बिर्तामोडलाई पराजित गरेको हो। बिर्तामोडले सुरुवाती अग्रता लिएको थियो, तर बिर्तामोडको अग्रता त्यति धेरै टिक्न सकेन। बिर्तामोडका लागि सुजन विश्वकर्माले खेलको 2 मिनटमै अग्रता दिलाएका थिए, तर बाहुनडाँगीका रिकी प्रधानले 14औं मिनटमा बराबरी गोल फर्काए। फेरि 31औं मिनटमा नगेन्द्र खत्रीले गोल गर्दै बिर्तामोडको अग्रता दोबर बनाए। पहिलो हाफको थप समयमा बिर्तामोडका रोशन गुरुङले आत्मघाती गोल गर्दा बाहुनडाँगी फेरि खेलमा फर्कियो। बाहुनडाँगीका लागि निर्णायक गोल दोस्रो हाफको 14 मिनटमा रिकी प्रधानले गरेका हुन्। उनी प्लेयर अफ the match र प्लेयर अफ the tournament बन्दै नगद पुरस्कार पाउन सफल भए। यसैगरी सर्वाधिक गोलकर्ता बिर्तामोडका सुजन विश्वकर्मा, उत्कृष्ट गोलरक्षक बाहुनडाँगीका अभिषेक लिम्बू र उत्कृष्ट प्रशिक्षक बाहुनडाँगीकै विमल राज पाण्डे बने। उपविजेतामा समेटिएको बिर्तामोडले नगद 15,000मा चित्त बुझायो भने च्याम्पियन टोली बाहुनडाँगीले उपाधिसहित नगद 30,000 पायो। उनीहरूलाई पूर्व सांसद दीर्घ प्रधान, झापा जिल्ला फुटबल संघका अध्यक्ष भगीरथ आले मामा, उपाध्यक्ष मनेश दाहाल, कोषाध्यक्ष भूपेन लिम्बू, सदस्य टेकराज तिलिङ, अमिर श्रेष्ठ लगायतले पुरस्कार प्रदान गरेका थिए। यसअघि सम्पन्न ए डिभिजन लिगमा धाइजन चाराली एफसी च्याम्पियन बनेको थियो। उसको प्रतिस्पर्धामा सैनिक पराजित भएको थियो।
अनुहार त सब जिने।